मोदी इनर्जी 2053 कार्तिक 16मा मनाङ ट्रेडलिङ्क प्राइभेट लिमिटेडको रूपमा स्थापना भएको थियो र 2074 जेठ 14मा यसको नाम मोदी इनर्जी प्राइभेट लिमिटेडमा परिवर्तन भयो। पछि 2075 असार 7देखि यो पब्लिक कम्पनीमा कन्भर्ट भयो। कम्पनीको मुख्य प्रोजेक्ट हो 20 मेगावाट क्षमताको तल्लो मोदी खोला जलविद्युत आयोजना। यस प्रोजेक्टको लागि नेपाल सरकारबाट 2067 असोज 12मा विद्युत उत्पादन अनुमति प्राप्त भएको थियो। त्यसैगरी नेपाल विद्युत प्राधिकरणसँग 2068 असोज 20मा पावर पर्चेस एग्रिमेन्ट गरिएको छ। पिपिए अनुसार वर्षायाममा प्रति युनिट 4.80 र सुक्खायाममा 8.40 दर तय गरिएको छ। साथै कमर्सियल अपरेसन सुरु भएको मितिदेखि एक वर्षपछि हरेक वर्ष 3%को दरले 5 पटकसम्म ट्यारिफ वृद्धि हुने व्यवस्था रहेको छ। प्रोजेक्टको कमर्सियल अपरेसन 2078 असोज 14बाट सुरु भएको थियो।